श्री स्वस्थानी व्रत कथामा आधारित नाटकको 30औं भाग प्रस्तुत भइसकेको छ र आज त्यसको अन्तिम अर्थात् 31औं भाग प्रस्तुत गर्न गइरहेका छौं। पद्म पुराणमा श्री स्वस्थानीको व्रत महिमा श्री महादेवले पार्वतीलाई यसरी बताउनु भएको छ। वर्षे वर्षे व्रतम कुर्यात् स्वस्थानी नामकम शुभम यतत् व्रत फलम देवी संख्यातु नैव शक्यते। अर्थात् हे देवी, अति उत्तम श्री स्वस्थानी व्रत वर्षेनी गर्नु, त्यसको फल संख्या बताउन मुस्किल छ। 18 पुराणहरू मध्येको एउटा पुराण हो स्कन्द पुराण। त्यसको केदारखण्ड अन्तर्गत माघ महात्म्य उल्लेख भएको यो स्वस्थानी व्रत विधान पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ गरी माघ शुक्ल पूर्णिमासम्म एक महिना प्रत्येक नेपाली हिन्दू नारीद्वारा प्रतिवर्ष पूरा गरिन्छ। यस महिनाभरि नेपालीहरूको घर घरमा स्वस्थानीको पाठ गरी सुन्ने तथा सुनाउने चलन धेरै समय अघिदेखि चलिआएको छ। स्वदेश वा विदेश जहाँ बसे पनि नेपालीले यस व्रतको पालना गरिरहेकै हुन्छ। त श्रोताहरू, अब आउनुहोस् श्री स्वस्थानी व्रत कथामा आधारित नाटकको अन्तिम भाग सुनौ।
हे द्वारपाल, म एउटा कुरा सोध्न आएको, भनिदिनुहुन्छ कि?
तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको अनि के सोध्न चाहनुहुन्छ?
म यही देशकै हुँ द्वारपाल। के महाराज नवराजकी जेठी महारानी पनि आउनुभएको रे हो? म घरमा नभएकोले महाराज र महारानी चन्द्रावतीको दर्शनै पाइनँ।
हो, महारानी चन्द्रावती पनि आउनुभएको हो। थाहा थिएन?
हो, थाहा थिएन द्वारपाल। महाराज र महारानी अनि गोमा महारानी अहिले त दरबारभित्र सवारी भइसके जस्तो छ। त्यसो भए मैले दर्शन पाउँदिनँ त?
पाउनुहुन्न अहिले। यति बेला महाराज नवराज, महारानी चन्द्रावती, महारानी लावण्यवती र राजमाता गोमा गद्दीमा कुराकानी गर्दै हुनुहुन्छ।
हे माता, हे स्वामी, बहिनी लावण्यवती, सबैमा कुशल मङ्गल त छ?
कुशल छौँ बुहारी। हे बुहारी चन्द्रावती, छोरा राजा भएपछि तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि विलम्ब गर्यौ, किन?
फेरि मैले पनि राज्य सञ्चालन गर्ने काममा व्यस्त हुनु परेकोले तिमीलाई समेत बिर्सिएछु। यसलाई अन्यथा नसम्झ। त भन प्रिय, तिमी साली नदीको तीरमा आई किन एक्लै बस्यौ? फेरि तिमी अघिकी जस्ती पनि छैनौ, निकै तेजवती भएछौ। वृत्तान्त भन प्रिय।
हे माता, हे स्वामी, यताबाट डोलेहरू माइतमा पुगेपछि राजा भएको खबर सुने। उति बेलै आमा बाबासित बिदा हुन पुगे। हे माता, हे पिता, मेरा स्वामी नवराज लावण्य देशको राजा हुनुभएछ। मलाई लिन डोलीहरू आएका छन्। बिदा पाऊ माता पिता।
के आश्चर्यको कुरा गरेकी तिमीले? तिमी बौलाउन त लागिनौ?
म बौलाएकी होइन पिता, नपत्तै आउनुहोस्, तल डोलेहरू बसिराखेका छन्।
के यो कुरा साँच्चै हो छोरी?
हे डोलीहरू हो, तिमीहरू कहाँबाट आयो, के का लागि आयो भन।
हे माता, हामी लावण्य देशबाट आयौं।
महाराज नवराजले महारानी चन्द्रावतीलाई लिन पठाउनु भएको हो।
महाराज नवराजले हाम्रा ज्वाइँ कसरी राजा हुनुभयो?
हाम्रा ज्वाइँ कसरी राजा हुनुभयो?
कसरी राजा हुनुभयो?
हे अगस्त्य मुनि, यसरी आश्चर्य साथ चन्द्रावतीका पिता र माताले डोलेहरूसँग सोधेपछि लावण्य देशमा राजा नभएको कुरादेखि लिएर नवराजलाई हात्तीले माला पहिराइदिएको कुरासम्म भने र आफूलाई महारानी चन्द्रावतीलाई लिन पठाएको र सोध्दै खोज्दै वरुणपुरका अग्निस्वामीका घरसम्म आइपुगेको वृत्तान्त कहे। त्यसपछि बाबा महातारीले डोलेहरूले लगेका नाना वस्त्र अलंकार पहिराई चन्द्रावतीलाई हर्षसाथ विदा गरे।
हे कुमार, त्यसपछि के भयो? राजा नवराजसँग चन्द्रावतीले आफूलाई आएको अहंकार, श्री स्वस्थानी परमेश्वरीलाई केही नठाने गरेको निन्दा र आफूले दुःख पाएको सबै कुरा भनिन् त? आज्ञा होस् कुमार।
हे मुनिश्रेष्ठ, त्यसपछि राजा नवराज राजमाता गोमा र बहिनी लावण्यवतीका अगाडि डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिआउँदा आफूलाई अहंकार आएको, श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई हेला गरी थुथु गरी थुकेर घोडाले कुल्चेको, आफू ठूलो मुसलधारे पानी परी आपदमा परेको, पछि अप्सराहरूको सल्लाह पाएको र अप्सराहरूसँगै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लाग्दा बालुवाको सामग्री पनि सिद्ध भएको, आफूले अप्सराहरूसँग व्रत गरेपछि 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुर्का सुपारी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र आदि आफ्ना स्वामीसँग छिटै भेट होस् भनी नदीमा बहाएको सबै कुरा वृत्तान्त भनिन्।
हे ब्रह्मज्ञानी, हे कुमार, यत्तिका दिनसम्म तपाईँका मुखारबिन्दुबाट श्री महादेव, श्री स्वस्थानी परमेश्वरी, ब्रह्मा, विष्णु, पृथ्वीको सृष्टि, मानवको सृष्टि, लडाई, शान्ति आदि विषयमा सुन्न पाएर म धन्य धन्य बनिरहेको छु। हे कुमार, त्यसपछि के भयो? गोमा महारानीले के भनिन्? आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, यसरी आफ्ना सम्पूर्ण वृत्तान्त भनेपछि चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई फेरि पनि सम्झाँदै भनिन्,
हे माता, हे स्वामी, हे बहिनी लावण्यवती, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अरू देवता को होला? सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल।
देवता कि भने देवता, यस्तै श्री ईश्वरीलाई कोटी कोटी प्रणाम छ।
हे श्री स्वस्थानी परमेश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे श्री स्वस्थानी परमेश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि श्री ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ।
हे माता, वरुणपुरमा डोलीहरू आउँदा मेरा माता पिताले ज्वाइँ कसरी राजा हुनुभयो भनी सोद्धा हात्तीले माला लगाई राजा बनाए भने। यस विषयमा वृत्तान्त सुन्न पाऊँ माता। पहिला त्यस्तो दुःख थियो, अहिले हामी राजा, राजमाता, रानी भयौँ। कसरी माता?
बुहारी चन्द्रावती, उति बेला तिम्रा स्वामी बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। म एक्लीले के गरौँ? धागो कातेर अर्काको ढिकी जाँतो गरेर साह्रै दुःखले जीवन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरू आए।
गोमा, ए ब्राह्मणी गोमा, गोमा ब्राह्मणी,
को?
हामी।
सप्तऋषि? प्रणाम ऋषिगण, प्रणाम। हे सप्तऋषि, मेरा घरमा आई म जस्तै पापिनीलाई दर्शन दिनुभयो। के कामले पाल्नु भएको हो? आज्ञा गर्नुहोस् ऋषिगण।
हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन हामी आएका हौँ। एकचित्त भई सुन।
हे गोमा, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको निमित्त गरेको यो व्रत हो।
हे ब्राह्मणी, त्यसकारण एक चित्त भई सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अक्षता, फूल, सुपारी, पान, नाना किसिमका सामग्री सबै अष्टोत्तर सय तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु। धूप, दीप, नैवेद्य, मेवा मिष्टान्न, कस्तुरी, वस्त्र र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। हे ब्राह्मणी, त्यसपछि कथा सुन्नु, अरूलाई पनि सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु। आफ्नो ओछ्यान, खाट, चर्खा, धनु आदि राखी सुनाउनु। हे ब्राह्मणी, त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको हो, मेरो फलानु कामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु, प्रसाद झिक्नु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हे गोमा, तिम्रो सबै दुःख नाश होला। हे गोमा ब्राह्मणी, तिम्रो कल्याण होस्। अब हामी जान्छौँ।
हे बुहारी चन्द्रावती, यसरी सप्तऋषिहरूले छोडेका तिनै द्रव्यले सबै सामग्री तयार पारी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिवत श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रातभर जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे र बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गंगाका तीरमा नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखबाट खसी स्वर्गवासी भएको वृत्तान्त कहे। त्यो सुनि म नाना तरहले पिलौना गर्न लागे। अनि तिम्रा स्वामीले मलाई सम्झाउन थाले।
हे माता, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र? एक फेर सबैले मर्नुपर्छ। यसैले शोक नगर्नुहोस्। हजुरले अब मेरो मुख हेर्नुपर्छ। हो माता, धैर्य गर्नुहोस्। अनि हजुरकी बुहारी कता छिन्? माता, यतिका दिनसम्म हजुरहरूले के खाइरहनुभयो, के गर्दै हुनुहुन्छ? चन्दन, धूप, दीप, नाना सुगन्धको बासना आउँदैछ। यो सब के काम गर्नुभयो माता? आज्ञा होस्।
थाकेर आएका छौ, भोक पनि लागेको होला बाबु, पहिले प्रसाद खाऊ। हे बुहारी, यसरी उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई हामी सुखी भयौं। अब बाचुन्जेल सधैँ उनै श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। चन्द्रावती, जसरी दिनमा सूर्य नभए उज्यालो हुँदैन, त्यसरी नै मनुष्यको पनि असल स्वभाव भएका स्त्री नभए घर हुँदैन। त्यसैले अब मेरो पनि वृद्धावस्था हुन लाग्यो। तिमीहरू दुई मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु। लेउ चन्द्रावती, यो आज्ञा पत्र। बाबु नवराज, बुहारी हो, राजा भएपछि रानी भएपछि लोकहरूलाई कोही नजिक कोही टाढा गरी सोच्नुहुन्न, नत्र लोकको चित्त दुख्छ। लोकको चित्त दुखाउनु अपराध हो। त्यसैले लोकको चित्त नदुखाउनु। तिमीहरूको राज्य अकण्टक रहोस्।
हे ब्रह्मज्ञानी, हे ज्ञानी कुमार, श्री स्वस्थानी परमेश्वरीमा मेरो पनि बारम्बार नमस्कार छ, कोटि कोटि नमस्कार छ। हे महादेव, म सदैव प्रभुका चरणमा पर्न पाऊँ।
हे मुनिश्रेष्ठ, हे अगस्त्य मुनि, यो अति उत्तम। श्री स्वस्थानीको कथा मैले संक्षेपमा वर्णन गरे।
यो सुन्नु सुनाउनु अति उत्तम छ। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्ती श्री स्वस्थानी परमेश्वरीलाई भक्ति एवं श्रद्धाका साथ नमस्कार छ। हे श्री स्वस्थानी परमेश्वरी, हे श्री महादेव, तपाईहरूमा भक्ति एवं श्रद्धाका साथ नमस्कार छ। कोटि कोटि नमस्कार छ। कोटि कोटि नमस्कार छ। कोटि कोटि नमस्कार छ।
हरि ओम हरि ओम। सुवर्णवर्णदीप्ताभां
सुवर्णवर्णदीप्ताभां
त्रिनेत्रां कमलासनां
त्रिनेत्रां कमलासनां
सिंहासनसमासीनां
सिंहासन समासीनां
सर्वालङ्कारभूषितां
सर्वालङ्कारभूषितां
नीलोत्पलधरां वामे
नीलोत्पलधरां वामे
दक्षिणे वरदां शुभां
दक्षिणे वरदां शुभां
खड्गचर्मधरां चोर्ध्वं
खड्गचर्मधरां चोर्ध्वं
वामदक्षिणयो क्रमात्
वामदक्षिणयो क्रमात्
चतुर्भुजां च मां तत्र
चतुर्भुजां च मां तत्र
पूजयेत् वृषकेतनाम्
पूजयेत् वृषकेतनाम्
एवं ध्यात्वा महादेवीं
एवं ध्यात्वा महादेवीं
स्वस्थानीं जगदीश्वरीम्।
स्वस्थानीं जगदीश्वरीम्।
आदरणीय श्रोता, व्रत भनेको जीवनमा परिआउने विभिन्न प्रकारका दुःखहरूमा आफ्नो मनलाई सन्तुलित राख्ने मनस्थितिको निर्माण गर्नका लागि तन र मनले पवित्र भई परमेश्वरको आराधना गर्नु हो। श्री स्वस्थानी परमेश्वरीको व्रत पनि त्यस्तै प्रकारले जीवनका कठिन परिस्थितिको समाधान प्राप्त गर्नका निमित्त गरिन्छ। शास्त्रले हामीलाई सदैव सुसन्देश दिन्छ। शास्त्रद्वारा निर्देशित सिद्धान्तहरूको मनन गरेर जीवनलाई सुख शान्तिमय बनाउनु हामी मानवको धर्म हो। यसै उसले श्री स्वस्थानीको पाठ पूजा अर्चना गर्ने प्रत्येकको मानसिकता यस्तो बनोस् जसद्वारा प्रत्येक नेपाली निरन्तर राष्ट्र निर्माण र राष्ट्रभक्तिको पवित्र भावनाद्वारा उन्नतिशील बन्न सकोस्। यिनै भाव पुष्पाञ्जली आदरणीय श्रोतावृन्दप्रति अर्पण गर्दै श्री स्वस्थानी परमेश्वरीको व्रत कथामा आधारित नाटक समाप्त गर्ने अनुमति चाहन्छौँ। ओम श्री स्वस्थानी देव्यै नमः।